नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा माइक्रो फाइनान्स सेक्टर अन्तर्गत company Nepal micro insurance company सेक्टरको लगभग हाम्रो चाहिँ आइपिओ बाँडफाँड भएको पनि धेरै दिन भइसक्यो भने यो कम्पनीको चाहिँ अहिलेसम्म किन लिस्टेड हुन सकेन हैन? यदि यो कम्पनी भोलि ओपनिङ भयो भने कुन प्राइसमा ओपनिङ होला र हामीले चाहिँ कति प्रोफिट चाहिँ जेनेरेट गर्न सक्छौँ, अर्थात् कति हामीले प्रोफिट बुक गरेर राख्न सक्छौँ, यसको बारेमा कुरा गर्नेछौँ। अब त्यसपछि त्यसै गरेर क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पनि हैन ओपनिङ रेन्ज कतिमा होला त, यसको बारेमा कुरा गर्नेछौँ भने त्यसपछि हाम्रो चाहिँ जुन भर्खरै मात्र आइपिओ निष्कासन गरेर भर्खरै बन्द भएको ओम मगाश्री फार्मास्युटिकल कम्पनी छ, जुन एउटा नवप्रवर्तनशील औषधि उत्पादक कम्पनी नयाँ कम्पनी सेयर बजारमा आएको छ, यो कम्पनीको चाहिँ आइपिओ कहिले बाँडफाँड हुँदैछ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पहिलो कुरा गरौँ हामी भर्खरै मात्र यो कम्पनीले चाहिँ भर्खरै मात्र आइपिओ निष्कासन गरेको, जेनरल पब्लिकमा निष्कासन गरेको माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी। अब यो कम्पनीले कुल आफ्नो चाहिँ जारी पुँजीको 30% हुन आउने चाहिँ 22 करोड 50 लाख मूल्य बराबरको चाहिँ 22,50,000 किता चाहिँ सर्वसाधारण निष्कासनको लागि भनेर यो कम्पनीले पुस 26 गते चाहिँ धितोपत्र बोर्डबाट एप्रुभ भएको थियो हैन। अब सोही अनुसार यो कम्पनीले दुईटा चरणमा आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा निष्कासन गर्छ भने दोस्रो चरणमा भने जेनरल पब्लिकहरूलाई निष्कासन गर्ने हो। अब पहिलो चरणमा यो कम्पनीले कुल निष्कासन गर्ने आइपिओको 10%ले हुन आउने भनेर चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरू जो चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरी जो वैदेशिक रोजगारमा रहेका नेपालीहरू थिए तिनीहरूको लागि यसले चाहिँ 10%ले हुन आउने टोटल 2,25,000 किता यसले चाहिँ आइपिओ निष्कासन गरेको थियो। यो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि। अब यसमा चाहिँ प्राप्त गर्ने भनेको चाहिँ जोस 10 किताका दरले 22,500 जना भाग्यमानी वैदेशिक रोजगारमा रहेका नेपालीहरूले कम्पनीको आइपिओ प्राप्त गरे हैन। अब त्यसै गरेर यसले चाहिँ कम्पनी कर्मचारीले पनि छुट्याउनु पर्ने हुन्छ। अब यसले चाहिँ कम्पनी कर्मचारीलाई कुल निष्कासन गर्ने आइपिओको चाहिँ 3%ले हुन आउने 67,500 किता पनि छुट्याएको थियो, जसमा चाहिँ 10 किताका दरले चाहिँ 6,750 जना भाग्यमानी लगानीकर्ताले कम्पनीको आइपिओ प्राप्त गरे हैन। अब त्यसै गरेर यसले चाहिँ कुल निष्कासन गर्ने आइपिओको 5% चाहिँ म्युचुअल फन्डलाई पनि छुट्याउनु पर्ने हुन्छ हैन। अब यसले 5% भनेको 1,12,500 किता चाहिँ म्युचुअल फन्डलाई छुट्यायो हैन। अब त्यसै गरेर बाँकी रहेको जम्मै सेयर यो कम्पनीले चाहिँ यसले चाहिँ 18,45,000 किता चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो जेनरल पब्लिकको लागि हैन। अब त्यो आइपिओ पनि यसको चाहिँ फागुन 23 गते बाँडफाँड भइसकेको छ हैन। फागुन 23 गते भनेपछि 10 किताले लगभग 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ पनि प्राप्त गरिसके हैन, जेनरल पब्लिक पनि प्राप्त गर्यो भने अब यो कम्पनीको आइपिओ अहिलेसम्म लिस्टेड किन भएन भन्ने सम्बन्धमा कुरा गरौँ है। अब यो कम्पनीको आइपिओ लिस्टेड नहुनुको कारण के हो भने यसले चाहिँ फागुन 23 गते बाँडफाँड सम्पन्न गरिसके पश्चात पनि अब यसको चाहिँ जुन चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर चाहिँ अझै पनि कारोबारमा आउन सकेको छैन हैन। अब यसले गर्दा हामी लगानीकर्ताहरूलाई चाहिँ एकदमै दुःखको खबर छ है। हामी लगानीकर्ताहरूको पैसा पनि होल्ड भएर बसेको छ हैन। आइपिओ बाँडफाँड पश्चात चाहिँ सेयर सम्बन्धी सम्पूर्ण कार्य गर्नको लागि यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले जुन सेयर रजिस्ट्रार नियुक्त गर्नुपर्ने हुन्छ, यो चाहिँ पहिलो चरणमा यसले चाहिँ सेयर रजिस्ट्रार नियुक्त गर्नुपर्ने काम थियो। अब त्यो सेयर रजिस्ट्रार नियुक्त गर्नुपर्ने काम चाहिँ सोही अनुसार नेपाल माइक्रो इन्सुरेन्सले चाहिँ सेयर रजिस्ट्रार नियुक्त गर्नुको लागि जुन हिमालय लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ सहायक कम्पनीको रूपमा काम गर्ने एउटा कम्पनी छ हैन। यो चाहिँ हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कर्स छ। यो हिमालय इन्भेस्टमेन्ट ब्याङ्कर्सले चाहिँ जुन मर्चेन्ट ब्याङ्करको रूपमा चाहिँ काम गर्नुको लागि सेभेनबाट गत कार्तिक 8 गते चाहिँ सेभेनबाट चाहिँ यसलाई लाइसेन्स प्राप्त गरिसकेको थियो र हालसम्म सेयर रजिस्ट्रारको रूपमा चाहिँ काम गर्नुको लागि लाइसेन्स प्राप्त गरेको छैन यसले हैन। जुन मर्चेन्ट ब्याङ्कको रूपमा काम गर्नुपर्ने हो त्यसको लागि लाइसेन्स यसले प्राप्त गर्यो, तर चाहिँ यसले प्राप्त नगरेको भनेको चाहिँ सेयर रजिस्ट्रार सम्बन्धी काम गर्नुको लागि यसले चाहिँ अहिलेसम्म चाहिँ लाइसेन्स प्राप्त गरेको छैन है। अब यो लाइसेन्स प्राप्त नगरेको कारणले चाहिँ नेपाल माइक्रो इन्सुरेन्सको कारणले नभई अहिलेसम्म लिस्टेड नहुने कारण भनेको चाहिँ यो नेपाल माइक्रो इन्सुरेन्सको कारणले नभई जुन यो नेपाल माइक्रो इन्सुरेन्सको सेयर रजिस्ट्रारले चाहिँ रजिस्ट्रार सम्बन्धी लाइसेन्स प्राप्त नभएकोले चाहिँ हाम्रो चाहिँ हिमालय इन्भेस्टमेन्ट ब्याङ्करको कारणले गर्दा चाहिँ यो कम्पनीको अहिलेसम्म चाहिँ रजिस्ट्रार हुनुपर्ने हो, त्यो रजिस्ट्रार भएको छैन हैन। त्यही भएर चाहिँ हाम्रो दोस्रो बजार कारोबारमा नआएको हो हैन। जुन हिमालय इन्भेस्टमेन्ट ब्याङ्करका अनुसार चाहिँ सेयर रजिस्ट्रार सम्बन्धी प्रस्ताव आएको र केही कागजी प्रक्रियाहरूका कारण चाहिँ ढिलाइ भएको र अब चाहिँ छिट्टै लाइसेन्स प्राप्त हुने र नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ चाहिँ नेप्सेमा सूचीकरण भई दोस्रो बजारमा कारोबारमा ल्याउने भनेर चाहिँ जुन यो न्युज हामीलाई प्राप्त भएको छ त्यो न्युज अनुसार चाहिँ अब ठ्याक्कै यही कम्पनीले यही गर्छ भन्ने चाहिँ छैन है। अझै पनि यसको कन्फर्म भइसकेको छैन, प्रस्ताव मात्रै आएको हो। अझै हामीले जुन गार्डियन माइक्रो लाइफ इन्सुरेन्सका लगानीकर्ताहरूले जुन एकदमै हजारको लगानी 20,000 रुपियाँ प्रफिट कमाए, त्यसै गरेर हामीले अहिलेको यो घट्दो मार्केटमा हामीले त्यो कमाउन त नसकौँला होइन। अब तैपनि अझै पनि चाँडो लिस्टेड भइदिएको भए हामीले मजाले कमाउन सक्थ्यौँ है। अझै टाइम लाग्ने जस्तो छ होइन, अझै यसको कन्फर्म चाहिँ भइसकेको छैन। विश्वास गरौँ हामी नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर रजिस्ट्रार सम्बन्धी काम गर्ने कम्पनी छ होइन, जुन हिमालय इन्भेस्टमेन्ट ब्याङ्कर लिमिटेड छ। अब यसले चाहिँ चाँडै लाइसेन्स प्राप्त गरोस् र यो कम्पनीको आइपिओ चाहिँ यसलाई चाहिँ चाँडै यसले नेप्सेमा सूचीकरण गरेर कारोबारमा आओस् र हामीले चाहिँ एकदमै राम्रो चाहिँ प्रफिट जेनेरेट गर्न सकौँ है। अब यो त थियो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर चाहिँ बाँडफाँड भइसके पश्चात अहिलेसम्म चाहिँ नेप्सेमा सूचीकरण नहुनुको कारण होइन, हामीले चाहिँ जेनरल लगानीकर्ताले हामी चाहिँ अहिलेसम्म प्रफिट बुक गर्न नसक्नुको कारण थियो भने अब अर्को कम्पनी छ Crest Micro Life Insurance Company Limited. यो कम्पनीको आइपिओ भोलि लिस्टेड भएर दोस्रो बजारमा कारोबारमा आयो भने कतिमा कारोबारमा आउला होइन, ओपनिङ रेन्ज यसको कति होला, यसको बारेमा कुरा गरौँ पहिलो कुरो हामी। अब यसको सामान्य जानकारी हिसाबमा पहिला कुरा गरौँ। यो माइक्रो इन्सुरेन्सले चाहिँ जोस आफ्नो चुक्ता पुँजी 75 करोड 30% हुन आउने कुल 22 करोड 50 लाख मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्य दरले 22,50,000 किता निष्कासनको लागि धितोपत्र बोर्डबाट पुस 3 गतेले चाहिँ अनुमति पाएको थियो है। अब सोही अनुसार यो कम्पनीले पनि दुईटा चरणमा आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। पहिलो चरणमा चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरू प्लस म्युचुअल फन्ड होइन, सामूहिक लगानी कोष, त्यसै गरेर कम्पनी कर्मचारीलाई छुट्याउनु पर्छ भने दोस्रो चरणमा चाहिँ हामी जेनरल पब्लिकको लागि छुट्याउने। यसले चाहिँ पहिलो चरणमा यो कम्पनीले पुस 15 गतेदेखि पुस 29 गतेसम्म भनेर यसले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई कुल निष्कासन गर्ने आइपिओको 10%ले हुन आउने 2,25,000 किता यसले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई छुट्याएको थियो। अब त्यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई 10 किताका दरले जे होस् 22,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपी प्राप्त पनि गरे होइन। त्यसै गरेर यसको नियमै छ, अब कम्पनीका कर्मचारीलाई पनि छुट्याउनुपर्छ भनेर चाहिँ कुल निष्कासन आइपिओ 3% भनेको चाहिँ 67,500 किता चाहिँ यो कम्पनीले कम्पनीका कर्मचारीलाई पनि छुट्याए, जसमा चाहिँ 6,750 जना भाग्यमानी लगानीकर्ताले त्यो पनि प्राप्त गरे। त्यसै गरेर यसले चाहिँ आफ्नो कुल निष्कासन गर्ने आइपिओको 5% म्युचुअल फन्डलाई भनेको 1,12,500 किता यसले चाहिँ म्युचुअल फन्डलाई पनि छुट्यायो है। अब त्यसै गरेर बाँकी रहेको जम्मै सेयर जुन चाहिँ फागुन 22 गतेदेखि फागुन 26 गतेसम्म यसले चाहिँ जेनरल पब्लिक अर्थात् हामी जस्तो सर्वसाधारणको लागि 18,45,000 किता सर्वसाधारणलाई जारी गर्नुपर्ने थियो, त्यो जम्मै किता यसले चाहिँ जारी गरिसके पछाडि हामीले प्राप्त भनेको लगभग 10 किता दरले 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ पनि हामीले प्राप्त गरिसकेका छौँ होइन। अब यो लिस्टेड हुन बाँकी छ है। अब नेप्सेमा यसले लिस्टेड हुने बित्तिकै यसको चाहिँ दोस्रो बजारमा कारोबारमा आउँछ। अब यो कम्पनीको दोस्रो बजारमा कारोबारमा आयो भने कतिमा कारोबार होला भन्ने सम्बन्धी कुरा गर्ने हो भने यो नेप्सेमा सूचीकरण पछिको पहिलो कारोबारका लागि कम्पनीको प्रति सेयर नेटवर्थ भनेको यसको चाहिँ 100 रुपियाँ छ, 100 रुपियाँ 86 पैसा यसको जस यसको नेटवर्थ छ होइन। अब यसको नेटवर्थ 186 रुपियाँ छ भने यसको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्न सक्छ है, जुन कि 302 रुपियाँ 58 पैसासम्म चाहिँ यसको ओपनिङ हुनसक्छ होइन। अब हामीले चाहिँ यसको ओपनिङ रेन्ज भनेको लगभग 302 सम्म चाहिँ हाम्रो ओपनिङ हुनसक्छ। हामीले लगभग नर्मल्ली हाम्रो जुन जुन तपाईँले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नुभएको छ उहाँहरूको लागि एकदमै गुड न्युज हो होइन। तपाईँको हजारको लगानी भनेको सिधै तपाईँको 3000 हुने देखिन्छ एकै पहिलो दिनमा होइन। अब जस्तै गार्डियन माइक्रो लाइफ जस्तै यो पनि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन सर्किट लाग्दै गयो भने मजाको प्रफिट गर्न सकिएला है। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको पनि जो ओपनिङ प्राइसको बारेमा कुरा गऱ्यौँ हामीले चाहिँ न्यूनतम भनेको 100 रुपियाँ 86 पैसादेखि यसको 3 गुणासम्म भनेको 302 रुपियाँ 58 पैसासम्म यसको चाहिँ ओपनिङ प्राइस हुनसक्छ है। अब त्यसै गरेर भर्खरै मात्र आइपिओ निष्कासन गरेर बन्द भएको कम्पनी छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी छ Om Megashree pharmaceutical company limited. यो चाहिँ नवप्रवर्तनशील औषधि उत्पादक कम्पनी हो, नेपाली सेयर बजारमा पहिलो कम्पनी हो यो चाहिँ औषधि उत्पादक कम्पनी होइन। यसले पनि जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गरेर भर्खरै क्लोज भएको छ, यसको चाहिँ रिजल्ट निस्केको छैन। अब यसको रिजल्ट कहिले निस्किन्छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यसले पनि दुईटा चरणमा आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ होइन। यसले चाहिँ जो आफ्नो चुक्ता पुँजी कुल चुक्ता पुँजीको 30% हुन आउने 18 करोड मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले जोस 18 लाख किता चाहिँ आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट यो कम्पनीले पुस 3 गते चाहिँ धितोपत्र बोर्डबाट यसले चाहिँ स्वीकृत पाएको थियो होइन। सोही अनुसार यो कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। पहिलो चरणमा भनेको वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि भने दोस्रो चरणमा चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्नुपर्ने हुन्छ होइन। अब पहिलो चरणमा यो कम्पनीले माघ 21 गतेदेखि फागुन 5 गतेसम्म भनेर यो कम्पनीले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि कुल निष्कासन गर्ने आइपिओको 10%ले हुन भने 1,80,000 किता चाहिँ यसले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूलाई छुट्यायो, जसमा चाहिँ 10 किताका दरले 18,000 भाग्यमानी वैदेशिक रोजगार नेपालीहरूले कम्पनीको आइपिओ प्राप्त गरे। अब त्यसै गरेर यसले चाहिँ कुल निष्कासन गर्ने आइपिओको 3% भने कम्पनी कर्मचारीले छुट्याउनु पर्ने हुन्छ, जसमा चाहिँ 54,000 किता छुट्याइएको थियो, जसमा चाहिँ 10 किताका दरले चाहिँ 5,400 जना भाग्यमानी लगानीकर्ताले कम्पनीको आइपिओ प्राप्त गर्यो भने त्यसै गरेर सामूहिक लगानी कोषलाई पनि छुट्याउनु पर्ने हुन्छ। अहिले सामूहिक लगानी कोषलाई कुल निष्कासन गर्ने आइपिओको चाहिँ 5% भनेको 90,000 किता चाहिँ छुट्याइएको थियो होइन। अब यो पनि लगभग सबै वितरण गरिसके पछाडि दोस्रो चरणमा यो कम्पनी फागुन 27 गते चैत 3 गतेसम्म यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि जस्तो हामी जस्तो सर्वसाधारणको लागि कम्पनीले आइपिओ निष्कासन गरेको थियो होइन। बाँकी रहेको भनेको यसले चाहिँ 14,76,000 किता हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यसले जारी गरेको थियो, जसमा चाहिँ 10 किताका दरले अब 1,47,600 जना भाग्यमानी लगानीकर्ताले कम्पनी आइपिओ प्राप्त गर्दैछन् है। अब यसको बाँडफाँड कहिले हुँदैछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब इस्यु म्यानेजर यसको चाहिँ प्रभु क्यापिटल लिमिटेड हो होइन। प्रभु क्यापिटल लिमिटेडका अनुसार चैत 12 गते मङ्गलबार बिहान 9 बजे यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुँदैछ है। अब यो कम्पनीमा चाहिँ 14,76,000 किताको लागि चाहिँ मागभन्दा 16.02 गुणा बढी चाहिँ आवेदन परेको थियो होइन, जसमा चाहिँ 19,84,663 जनाले चाहिँ आवेदन दिएका थिए होइन। अब जम्मा प्राप्त गर्ने भनेको चाहिँ 1,47,600 जनाले मात्रै यो कम्पनीको आइपिओ प्राप्त गर्ने हो भने बाँकी 18,38,063 जनाको चाहिँ हात खाली नै रहनेछ है। अब यसको बाँडफाँड भनेको चैत 12 गते मङ्गलबार बिहान 9 बजे यसको बाँडफाँड हुँदैछ है। यो जुन यो मेगाश्री ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड छ यसको चाहिँ चैत 12 गते मङ्गलबार बिहान 9 बजे बाँडफाँड हुँदैछ होइन। यसमा प्राप्त गर्ने भनेको चाहिँ 1,47,600 जना भाग्यमानी लगानीकर्ताले प्राप्त गर्दैछन् भने 18,38,063 जनाको हात खाली हुँदैछ है। अब यो चाहिँ कसको पर्छ तपाईँले चाहिँ यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला होइन। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला है। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद।